सम्पूर्ण देशभक्त प्रगतिशील शक्तिहरू एक हौँ। सम्पूर्ण देशभक्त प्रगतिशील शक्तिहरू एक हौँ। नेकपा माओवादी केन्द्र जिन्दाबाद। नेकपा माओवादी केन्द्र जिन्दाबाद। नेकपा माओवादी केन्द्र जिन्दाबाद। माओवादी केन्द्र सम्बद्ध जबस मोर्चा जिन्दाबाद। नेकपा माओवादी केन्द्र जिन्दाबाद। राष्ट्रघाती एमसीसी चाहिँदैन। राष्ट्रघाती एमसीसी चाहिँदैन। राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रघाती MCC.
Go back MCC! Go back MCC! Go back MCC! Go back MCC! विदेशी दलाल मुर्दाबाद! मुर्दाबाद!
माओवादी केन्द्र जिन्दाबाद।
वैदेशिक हस्तक्षेप बन्द गर। हाम्रो बाटो खाली गर।
कसरी मैले एकजना ठुलै नेताले भन्नुभएको छ है, म यो भेषमा थिएन, फरक भेषमा हुँदा उहाँले के भन्नुभएको छ भन्दाखेरि यदि एमसीसी पास भएन भने अमेरिका रिसाउँछ, पास भयो भने दुई चार दिन ढुङ्गामुढा हुन्छ।
चाइना रिसाइसक्यो।
सबैको त्यस्तो भनाइ होइन, स्थानीय तहले खारेज गर्नुपर्छ।
स्थानीय तह खारेज गर्नुपर्छ।
यो मोक्षभूमि, देवभूमि, कर्मभूमि नेपालमा।
बोल शिव बोल।
उताबाट जानु, उताबाट जानु।
लाग्न खोजेकालाई हामीले नखोज्न सकेनौँ।
त्यो त्यहाँबाट तान्यो भने चाहिँ आउँछ क्या।
छोडिदिनुहोस्, तपाईँहरू हाम्रो मित्र हो, दाजुभाइ हो, तपाईँहरू यो देशका सिपाही हो, हामी पनि यो देशका सिपाही हौँ। यो देश बचाउने अभिभावक तपाईँको पनि हो, हाम्रो पनि हो। त्यस कारणले गर्दाखेरि प्लिज।
यहाँ अश्रु ग्यास प्रयोग भएको छ, पानीको फोहोर फालिएको छ एमसिसीको विरुद्धमा। प्रहरीको घेरा तोडेर प्रदर्शनकारीहरूले चाहिँ संसद भवन छिर्न खोजेका छन्। ढुङ्गामुढा भइरहेको छ। अश्रु ग्यास प्रयोग भएको छ। अवस्था छ यहाँनिर। यहाँले देख्न सक्नुहुन्छ।
तपाईँहरू यति हो भने भाग्नु के? ठेगानामै पुगेछ।
ढुङ्गा कोही पनि
ए!
ढुङ्गा हान्ने बिगारिदिन्छ।
हाम्रो 6 दल, 5 दल र दुईवटा पार्टीको बिचबाट आज यो कार्यक्रममा हाम्रो सम्बोधनको कार्यक्रम छ। तब हामी हुटिङ गरिरहनेछौँ, राष्ट्रघातको विरुद्धमा हामी नाराबाजी गरिरहनेछौँ, हामी दलालहरूको विरुद्ध सडकबाट आवाजलाई बुलन्द गरिरहनेछौँ।
दिदी त्यस्तो पिट्न मिल्दैन है तपाईँ, मैले केही पनि भनेको छुइनँ। पछाडि मान्छे छ के?
गाडी बोलाउन यहाँ के बोकेर लानुपर्छ र?
दिदी तपाईँ यस्तो नगर्नु है दिदी, यस्तो नगर्नु होइन।
हुन्छ, जस्तो पनि हुन्छ ल, चुप लाग्नु, केही फरक पर्दैन।
तपाईँहरू भने हामी यस्तो, हामीहरू भनेको एउटा, किनकि तपाईँहरू भनेको हाम्रो साथी जस्तो है, नेताहरू दुनियाँसँग मिलिरहेको हुन्छ होइन। एक त तपाईँहरू भनेको दिदी भाइ हाम्रो दाजु बहिनी जस्तो हो नि त, हो कि नै भन्नु न? तपाईँहरूले यस्तो गर्न मिल्दैन नि त। त्यसरी नसमाउनु न दिदी, म भाग्दिनँ हो, म भाग्दिनँ, म नेता होइन, म भाग्नलाई। समाउनु न दिदी, समाउनु, तर यस्तो त्यसरी नसमाउनु न, किनकि म हिँड्छु नि त, मैले कुनै चोरी गरेको छुइनँ नि त, हो राख्नु मलाई, मैले कुनै चोरी गरेको छुइनँ, कुनै गल्ती गरेको छु त छैन नि त, भन्नु त हजुर आफै। हामी भनेको त एउटा सबै पुलिस जनता भनेको हामी दिदीभाइ दाजु बहिनी हो, हो कि नै भन्नु न। मैले त अझ तपाईँहरूलाई ढुङ्गा हान्न, ढुङ्गा नहान, मुढा नहान, उहाँहरू भनेको हामी मिलेर शान्तिपूर्वक आन्दोलन गर्नुपर्छ भन्दा भन्दै उहाँहरूले ढुङ्गा मुढा गरेपछि मेरो के दोष हो कि नै भन्नु न।
ठुलो ढुङ्गा नहान्न अनुरोध गरिरहनु भएको थियो।
मैले हजुरलाई भनेको थिएँ कि थिइनँ भन्नुहोस् त?
हो बानेश्वर
ढुङ्गा मुढा नगर्नुहोस्, हामी शान्तिपूर्वक आन्दोलन गर्न आएको हो, देश लुटिरहेको छ, लुटिरहेको छ, मैले भनेको छु कि छैन भन्नु त।
प्लिज नहान्नुहोस् भनिरहनु भएको थियो।
अनि मैले अझ पनि होइन, तपाईँ उहाँहरूले ढुङ्गा मुढा गरेपछि त मैले तपाईँहरूलाई जोस् म आफ्नो साइड लागेर म हिँडिराखेको छु त, तपाईँहरूलाई त म केही नै गर्दिनँ नि त, भन्नुहोस् त, केही गर्छु त? केही गर्दिनँ। त्यही भएर मलाई छोड्नु।
तपाईँको नाम भन्नु,
मेरो नाम विद्या पाण्डे हो, म पेप्सी कोलामा बस्छु, म कन्सल्टेन्सीमा जब गर्छु।
कुन सङ्गठनमा हुनुहुन्छ?
आन्दोलनकै लागि आउनुभयो हो तपाईँ?
म कुनै पनि सङ्गठनमा छुइनँ।
एमसिसी विरोधी आन्दोलनमा त हो।
हजुर हो, एमसिसी विरुद्धको आन्दोलनमा म आएको हो।
किन एमसिसीको विरोध गर्नुभएको?
यस्तो सर, अब हाम्रो देश लुटिराखेको छ है, गरिब दुखीहरूले यहाँ खाना पाउनको लागि पनि बिहान बेलुका दुःख गर्दा पनि आफ्नो शान्तिपूर्वक खाना पाएका छैनन् एक। अनि अर्को कुरा तपाईँको के भइरहेको छ भने जनताले सुख शान्ति पाएको छैन। दिनरात एउटा कस्तो भन्नाले कहिले भनौँ न यो एनसिएलकोहरू पनि त्यतिकै।
त्यो ढुङ्गा प्रहारलाई चाहिँ के भन्नुहुन्छ?
किनकि ढुङ्गा प्रहार गर्दाखेरि यो पुलिस भनेको दाजुभाइ दिदीबहिनी हाम्रो हो, किनकि उहाँहरूसँग हाम्रो दुश्मन छैन। किनकि तपाईँको शेरबहादुर देउवा र केपी ओली भित्र कुर्सीमा बसेर अहिले छलफल गठन गरिरहेको छ, दुःख पाएको छ। कसले जनता र पुलिस दाजुभाइ दिदीबहिनी दुःख पाएको छ नि त यहाँ।
ढुङ्गा हान्नु हुँदैन होइन?
ढुङ्गा हान्नु हुँदैन। मैले।
सिधै हानिदिनु न, ढ्याङ्गै सिधै हान्नु, सिधै सिधै हान्नु, सिधै। टाढा पुग्छ मान्छे, फट्ट पुग्छ।
तपाईँहरू यति हो भने भाग्नु के? ठेगानामै पुगेछ।
ढुङ्गा कोही पनि नहान, ढुङ्गा हान्ने बिगारिदिन्छ।
हाम्रो 6 दल, 5 दल र दुईवटा पार्टीको बिचबाट आज यो कार्यक्रममा हाम्रो सम्बोधनको कार्यक्रम छ। तब हामी हुटिङ गरिरहनेछौँ, राष्ट्रघातको विरुद्धमा हामी नाराबाजी गरिरहनेछौँ, हामी दलालहरूको विरुद्ध सडकबाट आवाज बुलन्द गरिरहनेछौँ।
छोडिदिनुहोस्, तपाईँहरू हाम्रो मित्र हो, दाजुभाइ हो, तपाईँहरू यो देशका सिपाही हो, हामी पनि यो देशका सिपाही हौँ। यो देश बचाउने अभिभावक तपाईँको पनि हो, हाम्रो पनि हो। त्यस कारणले गर्दाखेरि
यहाँ अश्रु ग्यास प्रयोग भएको छ, पानीको फोहोर फालिएको छ। एमसिसीको विरुद्धमा प्रहरीको घेरा तोडेर प्रदर्शनकारीहरूले चाहिँ संसद भवन छिर्न खोजेका छन्। ढुङ्गामुढा भइरहेको छ। अश्रु ग्यास प्रयोग भएको छ।
पछाडि मान्छे छ के? त्यस्तो पिट्न मिल्दैन है तपाईँ, मैले केही पनि भनेको छुइनँ।
हुन् नि यिनीहरू।
रबर जनसेवा।